आप लोग छलांग मार सकते हो, देख लो भाई लोग, इधर से नहा धो के फ्रेश होके आ सकते हो आप लोग, एकदम फ्रेश बढ़िया है।
हो।
अहिले चाहिँ अलिक बुढा भएर यहाँ खुट्टा बिरामी भएर अनि नसकेर बेच्यो।
कति वर्षसम्म पाल्नुभयो त्यो घोडाले?
40 सालबाट सुरु गरेँ भनेपछि।
40 सालदेखि कतिवटा घोडा फेर्नुभयो तपाईँले?
12वटा।
12वटा फेर्नुभयो है?
12वटा बेचेँ, दुईवटा मऱ्यो।
सुरुमा किन्दाखेरि चाहिँ कतिमा किन्नुभयो फर्स्ट घोडा?
फर्स्टमा किन्दाखेरि 40,000मा किनेको थिएँ।
40,000मा है। अनि लास्टको घोडा कतिमा, 1 लाखमा बेच्नुभयो है?
1 लाखमा यति 70मा ल्याएको, 1 लाखमा।
तपाईँहरूसँग आउनुपर्ने रहेछ अघि, हामी उता डुली डुली आएको, बाटो थाहा नभएको हामीले चाहिँ। हाई गरिदेऊ। Hello guys, welcome to my new vlog. आज हामी चाहिँ बुढानीलकण्ठको जामचेन विजय स्तूपमा जाँदैछौँ। ऊ माथि हो है हामी जाने चाहिँ। ऊ माथि चाहिँ। ल, मैले दिदीलाई सोधिहालेँ। ए दिदी, माथि स्तूपमा जाने बाटो कताबाट हो?
त्यही मन्दिरबाट पस्नुहोस्, यतापट्टिबाट निस्किनुहोस्, अर्को गेटबाट निस्किनुहोस्।
यता हिँडेर जान सकिन्छ है माथि?
यहाँ पनि छ होला, अहिले त बाटो बन्यो होला।
यो चाहिँ हिँड्ने बाटो हुनुपर्छ है, यो बाटो छ नि, यो हिँड्नु हुनुपर्छ।
आप लोग छलांग मार सकते हो, देख लो भाई लोग, इधर से नहा धो के फ्रेश होके आ सकते हो आप लोग, एकदम फ्रेश बढ़िया है।
ये रास्ता।
ये देख लो, देख लो, ये रास्ता नहीं, ये नजारा बिल्कुल बढ़िया लग रहा है मेरे को।
मछली
यो इस्कन टेम्पल, यो चाहिँ इस्कन टेम्पलको एरिया यो। गाई पाल्नु भएको रहेछ है। यो चाहिँ गाउँको भाइब्स आउँछ है यता। अलि यदि तपाईँ सहरभन्दा अलिक बाहिर आउनुहुन्छ, अलिकति इन्जोयमेन्ट, शान्त वातावरण चाहनुहुन्छ भने यता आउन सक्नुहुन्छ। यो फेरि हेर्नुहोस् गाउँको भाइब्स, हरियाली इधर उधर भन्ने जस्तै हो यता। ऊ माथि पुग्नुपर्ने छ। ल, यो बाटो हामी अब लाग्छौँ। हो, थाक पनि लागिरहेको छ, रमाइलो पनि भइरह है।
बसन्ती न्यु रोड बजारको एउटा चस्मा किनिदेऊ न हजारको, एउटा चस्मा किनिदेऊ न हजारको।
यो त पानी अलि झर्दा मूल फुटेको छ, रस आएको छ, के हो यो? मौरी पालन है। कतिवटा छ घारहरू?
तिन घाट छ, घाट चाहिँ 5 6 छ, 10 छ।
ए बेच्नुहुन्छ कि के छ?
तपाईँको भावै बेच्नु
ए आफ्नो आफ्नो लागि हो,
अलिअलि यति आउँछ त।
घरको लागि चाहिँ ठिकै हुन्छ होला।
हजुर, एउटा घाटमा 5 मना 6 मना आउँछ अरे त्यो
यो ड्रागन फ्रुट नै लगाउनु भएको रहेछ हजुरले है।
अनि भर्खर लगाएको, पहिले लगाए भए फल्थ्यो,
भिडियो लगाएँ है मैले, केही फरक त पर्दैन।
केही फरक पर्दैन।
ए नाम के भन्नुभयो हजुरको?
मेरो कृष्ण श्रेष्ठ
ए कति वर्षको हुनुभयो?
65 67 भयो।
कतिजना हुनुहुन्छ घरमा?
एक्लै
ए एक्लै हो? अरू फ्यामिलीहरू कता हुनुहुन्छ त?
तल पाइसकोट बस्छ,
ए ए ए
पाइसकोटतिर बस्छ।
अनि तपाईँ जहिले यतै बस्नुहुन्छ कि कहिले काहीँ जानुहुन्छ तलतिर?
कहिलेकाहीँ बहिनी घरतिर जान्छु, उता ज्वाइँ घरतिर जान्छु,
ए ए हजुरले अनि यो चाहिँ यो जो यो चिन्नु भएको छ तपाईँले ढुङ्गाले जो चाहिँ आफूले हो कि?
आफूले पढायो।
अनि एक्लैले सम्हाल्ने यो सबै तपाईँले?
हजुर, 73 सालबाट एक्लै हो।
अनि एक्लैले गाह्रो पर्दैन त?
अब सम्झ पकाइ तुलाई खान सक्छु बाबु।
हजुर हजुर।
अब बुढेसकाल भएपछि एउटा छोरा सँगै बस्नु बेला हुन्छ।
ए ए ल। अनि हाम्रो उता काठमाडौँतिर जानुहुन्न त?
काठमाडौँतिर कहिले काहीँ जान्छु, तर उता सहरतिर नझरे त भइसक्यो 10-12 वर्ष।
तर रमाइलो यतै लाग्छ होला है काठमाडौँभन्दा त।
यतै रमाइलो,
यता हावापानी पनि राम्रो है काठमाडौँभन्दा, धुलो धुवा केही पनि छैन है, आनन्द छ।
आनन्दसँग।
बाख्राहरू पनि पाल्नु भएको थियो?
बाख्रा त पालेको थिएँ, घोडा चाहिँ थियो, घोडा चाहिँ अस्ति बेचेँ
ए घोडा नि पाल्नु भएको थियो?
थियो
कतिमा बेच्नुभएको?
1 लाखमा बेचेँ।
ए कति कति पहिलेदेखि नै पाल्नु भएको कि के छ?
मैले काठमाडौँमा 40 सालदेखि पालेँ। अहिले अलिक बुढा भएर खुट्टा बिरामी भएर अनि नसकेर बेच्दिएँ।
ए कति वर्षसम्म पाल्नुभयो त्यो घोडा चाहिँ?
40 सालबाट सुरु गरेँ भनेपछि एक 12वटा
40 सालदेखि कतिवटा घोडा फेर्नुभयो तपाईँले? 12वटा फेर्नुभयो है।
12वटा बेचेँ, 2टा मऱ्यो।
सुरुमा किन्दाखेरि चाहिँ कतिमा किन्नुभयो फर्स्ट घोडा?
सुरुमा फर्स्टमा किन्दाखेरि 40,000मा किनेको थिएँ।
40,000मा है। अनि लास्टको घोडा कतिमा? 1 लाखमा बेच्नुभयो है।
1 लाखमा यति 70मा ल्याएको 1 लाखमा बेचेँ। गाह्रो छ बाबु। फेरि हेर सेतो खोजेको अहिले त लाख लाखै भन्छ र लाखमा ल्याएर के गर्नु।
घोडा कताबाट किन्नुहुन्छ हजुरहरूले?
लाङटाङ।
ए लाङटाङ राष्ट्रिय निकुञ्ज त्यतातिरबाट है।
हजुर हजुर।
अनि त्यसको दानाहरू त घोडा फेरि पाल्न पनि गाह्रो होला त है,
अनि घोडा पाल्नु त्यति गाह्रो त छैन, चरनको घोडा हो भने त्यति छैन। अनि अलिक टाढो जाने बेलामा एक बासी चाहिँ मकै खुवाउनुपर्छ दाना।
एक पाथी दाना है।
टाढो गयो भने नजिक गयो भने पर्दैन। यहाँ र सिम्बु बौद्ध जानु पनि पर्दैन।
अनि त्यसबाट घोडाबाट आम्दानी चाहिँ के?
त्यो रहर बाबु के आम्दानी।
आम्दानी बेचे मात्र आम्दानी हुने भयो है।
हजुर हजुर, बेच्यो भने आम्दानी हुन्छ।
ए ए
अब त्यो तपाईँको मलाई चाहिँ अरूलाई चराएर त्यो घोडालाई दुःख दिएर पैसा कमाउने चाहना छैन मेरो, आफै चराएर हिँड्ने हो।
ए त्यही त।
नत्र अहिले यो माथि चिल्ड्रेन पार्क बन्दैछ, अनि त्यहाँ राख्यो भने पैसा त कमाउँछ।
माथि पार्क पनि बन्दैछ है,
अब माथि भयङ्कर बन्दैछ,
बन्न कम्प्लिट भइसक्यो कि के छ?
भर्खर सुरु हुँदैछ।
भर्खर सुरु हुने।
टिकट सिस्टमको बन्दैछ, यहाँ गुम्बा बन्दैछ,
ए गुम्बाको त त्यो अलिअलि काम छ अलिअलि लगभग।
यहाँ पनि बन्छ, यो डाँडा पनि बन्छ।
यहाँ चाहिँ गुम्बा अर्को गुम्बा बन्दैछ। ए
अर्को बन्दैछ।
यो ठाउँमा चाहिँ बस्नु लागेको चाहिँ कति भयो तपाईँको?
म 2007 सालमा बसेँ।
2060 सालदेखि है। यो तपाईँले आफैले लगाउनु भयो यो घरहरू तपाईँले?
सबै आफू बनाएको। ऊ त्यस्तै थियो नि पहिले, ऊ त्यस्तै भिड थियो।
पहिला भिड थियो यस्तो है सबै यतातिर?
मैले किन्ने बेलामा ऊ त्यो माथि जति छ नि हो त्यस्तै ढुङ्गा थियो।
ए यो तपाईँ एक्लैले यो सब?
कोही बेला पहिला पहिला त अलि पैसा हुने बेला मान्छे लगाएँ होइन, अलिकति टाकाटुकी टाकाटुकी गरेर यति गर्नु मलाई तपाईँको 19 वर्ष लाग्यो।
19 वर्ष है?
त्यस्तै थियो बाबु भिड, ऊ त्यो माथि हेर्नु पऱ्यो।
माथिको यो ऊ छ नि भिड जस्तो, ऊ त्यो ढुङ्गा ढुङ्गा भएको छ नि।
हो यहाँ त कता कता ढुङ्गा छ।
ए ल त ल हुन्छ है अङ्कल, ल तपाईँको कुराहरू सेयर गरिदिनु भयो, धन्यवाद धेरै धेरै।
ल बाबु। ल ल।
ल ल हामी अब एकैछिनमा पुग्छौँ माथि, अब अलिकति बाँकी छ। ल अब हामी गुम्बाको नजिकै पुग्दैछौँ।
भने यो हो के
यो चाहिँ रह्यो गुम्बा।
हेर्नु।
ल गेटमा प्रवेश गऱ्यौँ। अब यो इन्ट्री चाहिँ फ्री हो कि फेरि यता फ्री इन्ट्री हो नि त।
अब हामी फर्किँदैछौँ।
भाइ भन्थ्यो त। म उठाइदिउ।
यो उचुराइदिनु एउटा।
यो एउटा।
एउटा अनि
ल निकालिदियो त।
धेरै दुःख गर्नुभयो।
अलिक तान्नु न।
यो हाँगाले चाहिँ के गर्छ तिमी?
तेजपत्ता हो यो, तेजपत्ता हो।
हेलो। युट्युब थाहा हुनु पर्यो नि।
भगत रिमाल अफिसियल।
तपाईँहरूसँग आउनुपर्ने रहेछ अघि, हामी उता डुली डुली आएको, बाटो थाहा नभएको हामीले चाहिँ। हाई गरिदेऊ।
ब्लग पनि यतै सकौँ होला। यति